र साथीहरू, आजको दिन भने चाहिँ एकदमै जाडो, हेर्नुहोस् न हो, पानी परेर, रातभरि पानी परेर र अहिले पनि पानी चाहिँ परिरहेको छ है त। र सो यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ यो चाहिँ मैले एकैचोटि कहाँ देखायो भन्नुहुन्छ होला है। यो चाहिँ हो लाभा। र हामी चाहिँ अहिले भने लाभा आइपुग्यौँ है। बिहानको 7हरू बजेको थियो र हामी चाहिँ कहाँ गएको भन्दाखेरि हामी चाहिँ मालबजार गएको है। र सानो काम थियो र काम पनि साथै हामी चाहिँ बिमारी पनि हेर्नु गएको मालबजार है। र यसरी जाँदाखेरि चाहिँ लाभामा चाहिँ एकदमै चिसो मौसम है, बिहानखेरिको मौसम हो यो चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ लाभा हो साथीहरू। र हामी चाहिँ कहिले पनि त्यो लामो बाटो जाँदैन डामडिम भएर, हामी चाहिँ जहिले पनि जान्छौँ गुर्जुङको बाटो। र एकदमै यो चिया बगानको दृश्यहरू चाहिँ एकदमै रमाइलो, एकदमै राम्रो हुन्छ। आज चाहिँ पत्ती पनि टिप्दै रहेछ है, र पत्ती टिप्दै गरेको भिडियो गरिदिनु भयो मेरो हस्बेन्डले, खै ल्याउ त म गरिदिन्छु भनेर भने है। एकदमै राम्रो दृश्य हेर्नुहोस् न, यो चाहिँ पत्ती टिप्दै गरेको। यो बाटो जाँदाखेरि चाहिँ मलाई यो चिया बगानको भिडियोहरू साह्रै मनपर्छ नि त। जहिले पनि म चाहिँ यहाँ चाहिँ जहिले पनि भिडियो बनाउने गर्छु नि त म चाहिँ। अन्त जाँदै थिएँ, जाँदै थिएँ, हामी चाहिँ जाँदै गर्दाखेरि चाहिँ त्यहाँबाट हामी मालबजार पनि पुग्यौँ। र मालबजार पुगेर चाहिँ हामी चाहिँ अगुलाई फोन गरेर अगु कहाँ हुनुहुन्छ भनेर भन्दै थियो। अगु हामीलाई लिनु आउनुभएछ है। र बिचरा उहाँ चाहिँ अगु हुनुहुन्छ, रामबहादुर आगु। सो प्रायः त कति तपाईँहरूले त चिन्नु पनि हुन्छ होला। र अहिले चाहिँ मालबजारमा चाहिँ उहाँको चाहिँ डायलिसिस चल्दैछ नि त साथीहरू। र हामी चाहिँ उहाँलाई भेट्नु गएको थियौँ नि त। उहाँ चाहिँ एक वर्षहरू धेरै भयो क्या बस्नु भएको चाहिँ, र यहीँ बसेर नै डायलिसिस गर्नुहुँदैछ बिचरा। अगुसँग धेरै दुःख सुखको गफहरू गऱ्यौँ र के कस्तो छ भनेर हामी चाहिँ अगुलाई भेट्नु आएको थियौँ साथीहरू आज चाहिँ। र उहाँलाई त प्रायःले चिन्नुहुन्छ होला। उहाँ चाहिँ हुनुहुन्छ पहिला 16 माइल छङ पाखरिङको हस्पिटलमा चाहिँ वैद्य गर्नुहुन्थ्यो। हात खुट्टा भाँचेको मर्केकोमा दबाई पानीहरू गर्नुहुने चाहिँ उहाँै हुनुहुन्छ। र उहाँको चाहिँ अहिले चाहिँ डायलिसिस चल्दैछ। डायलिसिस चाहिँ कहाँ भन्दाखेरि मालबजारमा गर्नुहुँदैछ उहाँले। र आज भने चाहिँ हामी चाहिँ उहाँलाई, उहाँ बिमारी हुनुहुन्थ्यो र उहाँलाई नै हामी चाहिँ भेट्नु आएको।